आज हामी नेपाली कलाकारहरूको पारिश्रमिकको बारेमा चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय सबैभन्दा महँगो कलाकार को हो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ जसिता गुरुङबाट। पछिल्लो समय जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म जसिता गुरुङको मात्र दुईटा फिल्म रिलिज भएको छ। ती दुईटै फिल्म सुपरहिट साबित भइसकेपछि पछिल्लो समय जसिता गुरुङ एकदमै महँगो नायिकाको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा। पारिश्रमिकको कारणले पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब यो वर्ष जसिता गुरुङको चाँडै नै I'm 21 film आउने भएको छ। यो फिल्म पनि सुपरहिट साबित भए जसिता गुरुङको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नम्रता श्रेष्ठको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले नम्रता श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हालसम्म नम्रता श्रेष्ठको थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि नम्रता श्रेष्ठको पछिल्लो समय हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामीले नम्रता श्रेष्ठलाई पनि देख्न सक्छौँ। नम्रता श्रेष्ठको पछिल्लो समय पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा। पारिश्रमिकको कारणले पनि नम्रता श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ साम्राज्ञी आरएल शाहको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिकाको रूपमा हामीले साम्राज्ञी आरएल शाहलाई पनि देख्न सक्छौँ। साम्राज्ञीले ड्रिम्स फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि साम्राज्ञीले पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय दर्शकबिनहरूले साम्राज्ञीको फिल्महरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै महँगो नायिकाको रूपमा हामीले साम्राज्ञी आरएल शाहलाई पनि देख्न सक्छौँ। पछिल्लो समय साम्राज्ञीको पारिश्रमिक 16 लाखको हाराहारीमा रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि साम्राज्ञीको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ भने यतिखेर साम्राज्ञीद्वारा अभिनीत पछिल्लो चलचित्र रातो टिका निधारमा फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ भने दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार निखिलको बारेमा। पछिल्लो समय निखिलको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलको फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउनुभएको छ, जुन फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हालसम्म निखिलको 150 वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि निखिलको चर्चा भने एकदमै धेरै भइरहेको छ। विशेष गरेर निखिलको एक्सनको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय निखिलको पारिश्रमिक रहेको छ 15देखि 18 लाखसम्म। पारिश्रमिकको कारणले पनि निखिल बेला बेलामा एकदमै धेरै चर्चामा रहिरहेका हुन्छन्। अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। आयो भैरव फिल्म पनि सुपरहिट साबित भए निखिलको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ भने पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, पोइ पर्यो काले, त्यसै गरी सम्हालिन्छ कहिले मन। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ भने पछिल्लो समय आकाश श्रेष्ठ म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय नायक आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। अब यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुँदैछ। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पल शाह पछिल्लो समय एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने पल शाहले नाइरा बनाउ 4बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाह एकदमै धेरै चर्चामा रहिरहेका छन् भने एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। त्यसै गरी पल शाह पछिल्लो समय म्युजिक भिडियोमा पनि एकदमै धेरै हामी व्यस्त देख्न सक्छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय पल शाहको पारिश्रमिक रहेको छ 20 लाखको हाराहारीमा। अब यो वर्ष पल शाहको ब्याक टु ब्याक म यस्तो गीत गाउँछु 2, हृदयभरि फिल्म रिलिज हुँदैछ। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पल शाहको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पूजा शर्माको। पछिल्लो समयको एकदमै धेरै फ्यान फलो भएको नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ भने अब पूजा शर्माको चाँडै नै पोइ पर्यो काले, सम्हालिन्छ कहिले मन, त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। यी तिनवटा फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। यी तिनवटा फिल्म पनि सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। दर्शकबिनहरूले पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। पूजा शर्मा पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामी देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि पूजा शर्माको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायक दयाहाङ राईको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले दयाहाङ राईलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हालसम्म दयाहाङ राईको थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। यो वर्ष पनि दयाहाङ राईको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज भइसकेको छ। जात्रा जात्रा, आपा, त्यसैगरी कबड्डी 3, यी तिनटै फिल्म सुपरहिट साबित भइसकेको छ भने दयाहाङ राईको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म कबड्डी 3 बन्न सफल भइसकेको छ। कबड्डी 3 फिल्मले हालसम्म आइपुग्दाखेरि 14.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न पनि सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राई एकदमै धेरै चर्चामा रहेका छन्। दयाहाङ राईको पछिल्लो समय पारिश्रमिक रहेको छ 20देखि 25 लाखसम्म। अब दयाहाङ राईको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। पछिल्लो समय दयाहाङ राईको ब्याक टु ब्याक फिल्महरूले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायक प्रदीप खड्काको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परिरहेको छैन। दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। प्रदीप खड्काको थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने प्रायःजसो सबै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्का पछिल्लो समय एकदमै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ भने पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक रहेको छ 40 लाखको हाराहारीमा। पारिश्रमिकको कारणले पनि प्रदीप खड्का एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब यो वर्ष प्रदीप खड्काको प्रेमगीत 3 आउने भएको छ। प्रेमगीत 3 फिल्म पनि सुपरहिट साबित भए प्रदीप खड्काको पारिश्रमिक 50 लाखभन्दा माथि हुने देखिरहेको छ। प्रेमगीत 3 फिल्मको हाल धमाधम काम भइरहेको छ भने यो फिल्म चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले प्रेमगीत 3लाई कतिको मन पराउने हो त्यो भने चैत्र 28 गतेपछि नै थाहा हुन्छ। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। हालसम्म अनमोल केसीको 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल केसी पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ भने पछिल्लो समय मेगा स्टार अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। ती दुईटा फिल्म पनि सुपरहिट साबित भए अनमोल केसीको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, क्याप्टेन र ए मेरो हजुर 3। दुईटै फिल्म सुपरहिट साबित भइसकेपछि अनमोल केसीको पारिश्रमिक यतिखेर 50 लाखको हाराहारीमा रहेको छ। अब अनमोल केसीको पारिश्रमिक भोलिको दिनमा कति हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ, पछिल्लो समय चर्चा छ त दीपकराज गिरीको। पछिल्लो समय दीपकराज गिरीले अभिनय गरेको फिल्महरूले back to back bumper collection गर्न सफल भइरहेको छ भने हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्महरू यतिखेर दीपकराज गिरीको हातमा रहेको छ। पछिल्लो समय दीपकराज गिरीद्वारा अभिनीत चलचित्र छक्का पन्जा 3 फिल्मले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि दीपकराज गिरी एकदमै धेरै चर्चामा रहेका छन् भने यतिखेर दीपकराज गिरीद्वारा अभिनीत पछिल्लो चलचित्र छ माया छपक्कै फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। छ माया छपक्कै फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले दीपकराज गिरीलाई बक्स अफिस कलेक्सनको किङ भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनहरूले दीपकराज गिरीको पारिश्रमिक कति होला भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। दीपकराज गिरीको पारिश्रमिक यति भनेर फिक्स छैन, तर दीपकराज गिरीले अभिनय गरेको फिल्मले आफ्नो लगानी सुरक्षित गरिसकेपछि त्यसले कमाएको नाफामा दीपकराज गिरीले 50% लिने गरेका छन्। जसको कारणले गर्दाखेरि पनि यदि दीपकराज गिरीले अभिनय गरेको फिल्मले 10 करोडभन्दा माथिको मात्र बक्स अफिस कलेक्सन गरेमा नि दीपकराज गिरीको पारिश्रमिक 2 करोडभन्दा माथि हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र बक्स अफिस कलेक्सनको किङ भनेर चिनिने दीपकराज गिरी हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।